सभामुख महोदयज्यू, हिजो मात्रै माननीय प्रदेश प्रमुख श्री अमित शेरचनज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र हिजो नै माननीय मुख्यमन्त्रीज्यूले यो गरिमामय सदन समक्ष प्रस्तुत गर्नुभएको यो नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि नै आभार प्रकट गर्दछु। माननीय सभामुख महोदय, समावेशी सन्तुलित तथा दिगो सामाजिक, आर्थिक र भौतिक विकास गरी सामाजिक न्याय सहितको समृद्ध प्रदेश सुखी नागरिकको सङ्कल्पलाई साकार पार्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा एवं सुदृढीकरण गरी संविधानको पूर्ण कार्यान्वयन गर्न सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सदियौँदेखि समाजमा विद्यमान सबै प्रकारका विभेद, वञ्चितीकरण र असहिष्णुताको अन्त्य गर्दै अवसरबाट पछाडि परेका पारिएका वर्ग, समुदाय, जात जाति, क्षेत्र, लिङ्गलाई राज्यको मूल प्रवाहमा ल्याउन लैङ्गिक हिंसा, जातीय छुवाछुत जस्तो अमानवीय व्यवहार लगायत विभेद तथा सामाजिक अन्धविश्वास, सामाजिक कुसंस्कार, सामाजिक विकृति, सामाजिक उत्पीडन, तिरस्कार जस्ता कार्य पछौटेपनबाट रुमलिएको नेपाली समाजलाई उन्मुक्ति दिलाउन विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोग जुन कोभिड-19 को सङ्क्रमणबाट मानव सभ्यता र मानव जातिमाथि आएको अकल्पनीय सङ्कट र महामारी विरुद्ध लड्न सरकारले सीमित स्रोत साधनको परिचालन गरी प्रदेशवासीको जीवन रक्षा गर्ने, महामारीबाट शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउने, सरकारलाई गतिशील बनाउने, सरकारले लिएको लक्ष्य र उद्देश्य हासिल हुने दिशामा यो नीति तथा कार्यक्रम आएको छ। प्रथम पञ्चवर्षीय योजना, नेपाल सरकार, प्रदेश सरकारका घोषणा, कानुनहरू, दिगो विकासको लक्ष्य, नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धता, सन्धि सम्झौता र नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाल नारालाई साकार बनाउने गरी यो नीति तथा कार्यक्रम आएको छ। नेपाल सरकार र स्थानीय तहको समन्वयमा यस्ता अभियानहरूलाई आत्मसात गरिएको अनुभूत गर्ने गरी सकारात्मक परिवर्तन गर्ने, प्रदेशका सार्वजनिक सेवालाई जनताप्रति उत्तरदायी विकास र सुशासन मैत्री नागरिक स्वतन्त्रता, विधिको शासन, मानवाधिकार, सूचना र सञ्चारको विकास, क्षमता अभिवृद्धि, गरिबी न्यूनीकरण, रोग भोक र शोकबाट सुरक्षित र बसोबास र शिक्षा, स्वास्थ्य, खेलकुद, रोजगारी जस्ता सामाजिक क्षेत्रमा गुणात्मक सुधार गर्न महत्त्वपूर्ण योजना इच्छा शक्तिका साथ नीति तथा कार्यक्रम आएको छ। माननीय प्रदेश प्रमुख श्री अमित शेरचनद्वारा प्रस्तुत वार्षिक तथा यो आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम विगतका वर्षको समीक्षा र उपलब्धिको चर्चा गर्दै यस गरिमामय सदन र जनता समक्ष जवाबदेही भइआएको छ। साथै अनेकौं प्रतिकूलताका बावजुद पनि प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको कुरा प्रस्तुत भइसकेको छ। हामीले जनता सामु गरेको प्रतिबद्धतालाई ध्यानमा दिई नीति तथा कार्यक्रम निर्माण गरिनुपर्दछ। सामाजिक न्याय, सामाजिक संरक्षण, मानव अधिकार, मौलिक अधिकारको संरक्षण, जातीय तथा लैङ्गिक भेदभावको अन्त्य, पछाडि परेका पारेका वर्ग समुदायको आर्थिक तथा सामाजिक सशक्तिकरण, दलित, महिला, आदिवासी जनजाति, बालबालिका, लैङ्गिक अल्पसङ्ख्यक तथा अपाङ्ग असहाय भएका व्यक्ति, ज्येष्ठ नागरिकको विकास तथा उत्थान हुने हामी यो कार्यक्रम मात्र गर्यौँ भन्ने होइन कि देखिने गरी, अनुभूत हुने गरी नीति तथा कार्यक्रमलाई प्राथमिकता गरिनुपर्दछ र सरकारले ल्याएका यी महत्त्वपूर्ण कार्यक्रमहरू मुख्य मुख्य यो कोभिड-19 को परीक्षणको कार्य व्यापक विस्तार गर्ने, निःशुल्क परीक्षण र उपचार गर्ने, महामारी विरुद्ध लड्न स्वास्थ्य प्रणालीलाई सुदृढ गर्ने र ज्याला मजदुरी गरी जीवन गुजारा गर्ने विपन्न व्यक्तिलाई जीवन निर्वाहका लागि राहत तथा रोजगारी उपलब्ध गराउने, महामारीबाट प्रभावित दैनिक रूपमा ज्यालादारी गर्ने मजदुर, महिला, दलित, गरिब, सीमान्तकृत, असहाय तथा अपाङ्ग ज्येष्ठ नागरिकको हित संरक्षण गर्ने लगायत सर्वरोग अस्पताल, बहुक्षेत्रीय पोषण सुधार कार्यक्रम, अस्पतालहरूको स्तरोन्नति, उच्च शिक्षा प्रविधि मैत्री बनाउने र सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न परिवारका जेहन छात्र छात्राहरूका लागि प्रोत्साहनमूलक कार्यक्रम जस्ता थुप्रै कार्यक्रमहरू महत्त्वपूर्ण रूपमा आएका छन्। म यी कार्यक्रमहरूको यति महत्त्वपूर्ण कार्यक्रम ल्याएको सन्दर्भमा गण्डकी प्रदेश सरकारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म यो नीति तथा कार्यक्रमको पूर्ण समर्थन गर्दछु। र यति महत्त्वपूर्ण कुराहरू हुँदाहुँदै पनि केही कुराहरू थप गर्नुपर्ने मैले देखेको छु। माननीय सभामुख महोदय, नेपालमा दलित समुदायको उत्थान सम्बन्धी कानुन, नीति कार्यक्रम, नेपाल अधिराज्यको संविधान 2047 र त्यस अन्तर्गत बनेका कानुन, स्थानीय स्वायत्त शासन ऐन 2055, उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समिति स्थापना, राष्ट्रिय दलित आयोग, नवौं पञ्चवर्षीय योजना, दशौं पञ्चवर्षीय योजनाले सशक्तिकरण गरी पहुँच बढाउने र उनीहरूको वैयक्तिक, आर्थिक, सामाजिक, राजनीतिक र प्रशासनिक आयाममा विकास गराउने, सक्षम र आत्मनिर्भरता, व्यावसायिकताको भावना प्रोत्साहन गर्ने, नेतृत्व विकासमा व्यापकता आएको पाइन्छ। विभेद, अभाव, निराशामा बसेका दलितहरूलाई समानता, सम्पन्नता, उत्साह प्रदान गर्न यो जुन लक्षित वर्ग निश्चित केही प्रतिशत सशक्तिकरण कार्यक्रमले स्थानीय निकाय जिल्ला हुँदै बजेट कार्यान्वयनले समतामूलक सम्पन्न समाज स्थापनामा यस्ता कार्यक्रमले सहयोग पुर्याउँदै आएको थियो। यति बेला सशक्तिकरण बजेटको अनुभूति गर्न नपाइरहेको गुनासो आइरहेको छ। सशक्तिकरणको पाटो ओझेलमा परेको हो कि भन्ने मैले अनुभूत गरिरहेकी छु। महिलाहरूको सशक्तिकरणमा सरकारले सम्बोधन कार्यक्रम गरेको छ, त्यस मानेमा म आभारी छु, म धन्यवाद दिन चाहन्छु। तर दलित सशक्तिकरण तथा कार्यक्रमहरूमा, नीति तथा कार्यक्रममा प्राथमिकतामा मैले देखेको छैन। सिद्धान्त तथा प्राथमिकतामा मैले देखेको थिएँ, अनुभव गरेको थिएँ कि त दलित अधिकार सम्पन्न छन् भनी सरकारले घोषणा गर्नु पर्यो। हामीलाई थाहा नै छ, निजामती सेवादेखि लिएर विभिन्न क्षेत्रहरूमा दलितहरूको कति उपस्थिति छ भनेर हामीलाई जानकारी नै छ। होइन भने यो कार्यक्रममा प्राथमिकता दिनु पर्थ्यो। बजेटमा आउने कुरामा मैले विश्वास लिएकी छु। यी शीर्षकहरूमा थुप्रै अहिले नीति तथा कार्यक्रममा आएका कुराहरू र हामीले हिजो पनि देखेका बजेटहरूमा नीति तथा सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रमहरूमा कार्यक्रमहरू आउने तर बजेट कहाँ छ भनेर देखिने गरी नआउने यो परिस्थिति अहिले दोहोरिने छैन। दलित आन्दोलनले मागेका नीति तथा कार्यक्रम सिद्धान्तहरू आउँछन्, पर्याप्त बजेट नदेखिने समस्या र आए पनि छ्यासमिसे खालका बजेट निर्दिष्ट नहुने, बाध्यात्मक नहुने, अन्ततः दलितहरूले लाभ लिन नपाउने खतरा र औसतमा कार्यक्रमहरूलाई सोलो डोलो रूपमा राखेर लिएर आउने प्रवृत्ति अहिले हट्नेछ। गण्डकी प्रदेशमा 17% भन्दा बढी जनसङ्ख्याको यो सिङ्गो दलित समुदायको जनसङ्ख्यालाई यी दलित समुदायका समस्यालाई हल गर्ने खालका कार्यक्रमहरूमा त्यसरी नै सम्बोधन गरेर बजेट आउनेछ र सबै स्थानीय तहहरू त उस्तै हुँदैनन्, तर केही स्थानीय तहहरूले दलित सवाललाई सिँगै जिम्मेवारी दिँदा रुकुम पश्चिमले देखाइसकेको छ कति सद्भाव गर्छ र यस्ता अभियानहरूमा काम गर्छ भन्ने कुरा। र मैले यो बौद्धिक अपाङ्गता सम्बन्धी अस्ति मात्रै एउटा घटना आएको थियो, आफ्नै छोराले आमालाई इट्टा प्रहार गरी निर्ममतापूर्वक हत्या गरेको र आफूले आफैलाई हत्या गरेको। यस्ता समुदायमा थुप्रै बौद्धिक अपाङ्गता छन्, उनीहरूलाई सशक्तिकरण मात्रै गरेर हुँदैन, विशेष सहयोग नै गर्नुपर्छ। उनीहरूको हेरचाह सुरक्षा स्वयं परिवारले गर्नुपर्ने भएको हुँदा यो बौद्धिक अपाङ्गतालाई सरकारले विशेष ध्यान दिनेछ र यो बुँदा नम्बर 59 प्रत्यक्ष यो बुँदा नम्बर 59 मैले पनि हटाउने माग गर्दछु र प्रत्यक्ष निर्वाचन प्रणाली मनै सर्वेसर्वा हुँ भन्ने भान हट्ने कुराको अनुभूति सरकारले गर्नेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
मान्य सदस्य, समय सिद्धियो।
हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्य।